म तपाईलाई विदेश पठाइदिन्छु, तपाईले भनेको देशमै पठाइदिन्छु अनि राम्रो काम लगाइदिन्छु, राम्रो तलब पनि तपाईले पाउनुहुन्छ भनेर विभिन्न प्रकारको आश्वासनहरू तपाईलाई दिनुभयो। लोभ प्रलोभनमा पारेर त्यो देश जानको लागि यति रकम पर्छ भनेर तपाईको विश्वास जितेर अनि त्यो रकम निज व्यक्तिले प्राप्त गरिसकेपछि तपाईलाई विदेशमा पनि पठाउन सकिरहेको छैन अनि त्यो रकम माग्दाखेरि त्यो पनि फिर्ता दिन सकिरहेको छैन भने, त्यस्तै गरेर यदि तपाईलाई विदेश त पठायो तर उसले भने जस्तो तपाईलाई काम लगाइदिन सकेन अनि जुन कामको लागि तपाईँ जानुभएको थियो त्यो काम नगराएर अर्कै काम गराइरहेको छ भने यस्तो बेला चाहिँ तपाईँले त्यो व्यक्ति उप के कसरी कानुनी कारबाहीहरू गर्न सक्नुहुन्छ, के कसरी कानुनी कठघरामा त्यो व्यक्तिलाई ल्याउन सक्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियो मैले बनाइरहेको छु। यस किसिमको समस्याहरू मलाई विगत केही समयदेखि निरन्तर आइरहेको छ। एउटा समस्या म व्यक्तिको गोपनीयतालाई ध्यानमा राखेर नामहरू चाहिँ म छोपेर चाहिँ यहाँ राख्न गइरहेको छु, हेर्नुहोला।
हेलो सर, नमस्ते सर। म चाहिँ साउदीबाट बोलेको। अनि एजेन्टले मलाई 1300मा पठाएको, यहाँ 800मा मात्रै दिइरहेछ। ड्युटी 8 घन्टा मात्रै चलिरहेछ। अनि दुईजना अरू साथी छ नेपालैमा, त्यसको भिसा पनि निस्कियो आइसकेछ। त्यसको चाहिँ श्रमहरू सबै भइसकेछ। अनि दुईजनाको पैसा लिएर आज भोलि गर्दा गर्दै गर्दा गर्दै त्यसले पठाएन। भिसाको पनि टाइम सिद्धियो, अनि भिसाको पनि टाइम सिद्धियो। अनि एजेन्टलाई पैसा खातामा दिएको, अनि 1 लाख पैसा मैले खातामा हालेँ। त्यसको चाहिँ भौचर दिएको छैन, तर मोबाइलमा मैले देखाइदिएँ मोबाइलमा। अनि मेरो मोबाइल चाहिँ डिस्प्ले खराब भयो अनि चेन्ज गर्यो। यस्ता गर्दै गर्दै त्यसमा पनि देखाइदिएन। त्यसलाई त्यो कसरी निकाल्ने? यस्तो ब्याङ्क खातामा पैसा हाल्दाखेरि त्यसको प्रमाण 1 लाखको छैन, अनि ऊ चाहिँ कसरी निकाल्ने? अनि एजेन्टलाई के गर्नुपर्छ? त्यसलाई मुद्दा हाल्नुपर्छ कि के गर्नुपर्छ सर? उताबाट भनेर पठाऊ।
यसरी अहिले मलाई चाहिँ विदेशबाट विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो समस्याहरू राख्नुहुँदैछ। यदि तपाईँलाई पनि यस किसिमको समस्या परेको छ भने तपाईँले चाहिँ अब मानौ तपाईँ विदेश जानको लागि खोज्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अब बुझ्नुभयो, विभिन्न व्यक्तिहरू माझमा बुझ्नुभयो, त्यो व्यक्तिले चाहिँ तपाईँलाई यो विदेश जानको लागि यति रकम आवश्यकता पर्छ भनेर तपाईँलाई त्यो रकम मागिरहेको छ भने तपाईँले रकम पठाउँदाखेरि यदि तपाईँले मोबाइलबाट ब्याङ्किङ गर्दै हुनुहुन्छ भने त्यो ब्याङ्किङको रिमार्कमा चाहिँ जहिले पनि वैदेशिक रोजगारको लागि पठाएको भनेर उल्लेख गर्नुपर्ने हुन्छ। यदि तपाईँले नगदै ब्याङ्कमा भौचर मार्फत दाखिला गर्दै हुनुहुन्छ भने पनि त्यो भौचरमा चाहिँ तपाईँले मुनि के प्रयोजनको लागि भन्दाखेरि वैदेशिक रोजगारको प्रयोजनको लागि भनेर चाहिँ खुलाउनु पर्ने हुन्छ। अब यो कहाँ गएर कनेक्सन हुन्छ म तपाईँलाई पछि भन्नेछु। यसरी तपाईँले रकम पठाइदिनु भयो, त्यो व्यक्तिले तपाईँलाई विदेश पठाइदिनु भयो या त भने पठाएर पनि राम्रो काम चाहिँ तपाईँले पाउनु भएन र यदि पठाउनै सकेन भने पनि रकम माग्दाखेरि तपाईँले दिनु भएन भने तत्पश्चात चाहिँ हामीले अब कानुनी कारबाहीको लागि चाहिँ वैदेशिक रोजगार विभाग जुन टेकुमा रहेको छ हो त्यहाँ गएर चाहिँ कानुनी कारबाही गर्न सक्नुहुनेछ। त्यहाँ गएर तपाईँले जाहेरी दर्ता गर्न सक्नुहुनेछ। यदि तपाईँ बाहिर छ, पठाइ अलरेडी नै तपाईँ जानु भइसकेको छ र त्यो व्यक्तिले भने बमोजिम तपाईँले काम प्राप्त गरेको छैन, स्यालेरी प्राप्त गरेको छैन भने तपाईँ विदेशमै रहेर तपाईँको आफन्तहरू जो हुनुहुन्छ नेपालमा उहाँहरूको माध्यमबाट तपाईँले जाहेरी दर्ता गर्न सक्नुहुन्छ। यदि तपाईँ विदेश जानु भएको छैन, तपाईँको रकम चाहिँ भोलि दिन्छु पर्सि दिन्छु भनेर त्यो जो वैदेशिक रोजगारमा काम गर्ने व्यक्ति हुनुहुन्छ उहाँहरूले तपाईँलाई झुलाइरहेको छ भने पनि तपाईँले चाहिँ टेकुमा गएर जुन वैदेशिक रोजगार विभाग छ, म यहाँ गएको थिएँ र मैले यहाँ फुटेज पनि राखिदिन्छु। म एकजनाको काम यस्तै तपाईँहरूको जस्तै काम गर्न यहाँ गएको थियो, यो फुटेजहरू पनि राखिदिन्छु। त्यहाँ जानु भएर तपाईँले चाहिँ अब तपाईँले पनि गर्न सक्नुहुन्छ या त भने तपाईँले चाहिँ एउटा प्रोफेसनल एउटा लयरलाई चाहिँ हायर पनि गरेर यो काम गर्न सक्नुहुन्छ। ओके, now तपाईँले चाहिँ त्यो ठाउँमा जानु भएर जाहेरी वैदेशिक रोजगारको लागि चाहिँ जाहेरी दर्ता गर्न सक्नुहुन्छ। अब यो जाहेरी कसरी दर्ता गर्ने भन्ने सन्दर्भमा मैले अलरेडी एउटा भिडियो बनाइदिएको छु, म यहाँ राखिदिनेछु है। भिडियोमा चाहिँ जाहेरी कसरी दर्ता गर्ने भनेर जाहेरी लेख्दाखेरि के के कुराहरू मेन्सन गर्नुपर्छ भन्ने कुरा पनि यहाँ राखिदिनेछु। यहाँ खालि तपाईँले त्यो जाहेरीको प्रकृति मात्रै चेन्ज गर्नुपर्ने हुन्छ। ओके, now अब तपाईँ यसरी वैदेशिक रोजगार विभागमा जानुभयो अनि जाहेरी दर्ता गर्नुभयो भने जाहेरी दर्ता गर्दाखेरि चाहिँ अब के के सपोर्टिभ डकुमेन्टहरू चाहिन्छ भन्दाखेरि अघि मैले भनेको थिएँ नि, तपाईँले रकम पठाउँदाखेरि रिमार्कमा चाहिँ के देखिनु पर्यो, वैदेशिक रोजगार विभागको वैदेशिक रोजगारको लागि यो पैसा पठाएको भनेर चाहिँ देखिनु पर्यो। अब यसरी वैदेशिक रोजगारको लागि पैसा पठाइसके पश्चात अब त्यो जुन तपाईँले स्टेटमेन्ट छ त्यो निकाल्नु पर्यो, त्यसलाई अट्याच गर्नु पर्यो। अब यसरी अट्याच गरिसके पश्चात जुन जाहेरी दरखास्त अनि त्यो स्लिप छ त्यो स्लिपलाई पनि पछाडि अट्याच गरेर स्टेटमेन्टलाई अट्याच गरेर तपाईँले पेस गर्न सक्नुहुन्छ। अब यसरी पेस भइसके पश्चात हामीले त्यो व्यक्तिलाई पक्राउ पुर्जी जारी हुन्छ। त्यो व्यक्तिले चाहिँ तपाईँको खातामा रकम जम्मा गरेर त्यो भाउचर पेस भइसकेपछि मात्र यो केसबाट उसले सफाई प्राप्त गर्न सक्छ, नत्र भने सफाई प्राप्त गर्दैन। अब यसरी केस गर्दाखेरि हामीले वैदेशिक रोजगार ऐन 2064 अन्तर्गत रहेर यो केस दर्ता हुन्छ र यो केसमा चाहिँ वैदेशिक रोजगार ऐन 2064 को दफा 43 मा चाहिँ के भनिएको छ भन्दाखेरि, कसैलाई वैदेशिक रोजगारमा लगाइदिन्छु भनी झुटो आश्वासन दिई वा प्रलोभन देखाई वैदेशिक रोजगारमा लगाइदिने उद्देश्यले कुनै रकम लिएमा वा विदेश पठाएमा त्यसरी लिएको रकम र सोको 50% ले हुने रकम हर्जना बापत असुल गरी त्यस्तो व्यक्तिलाई विदेश जान र आउन लागेको खर्च समेत भराई निजलाई 3 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद हुनेछ। त्यस्तै गरेर विदेश पठाइ नसकेको भए सो सजायको आधा सजाय हुनेछ भनेर कानुनमा नै स्पष्ट रूपमा व्यवस्था गरिएको छ। त्यस्तै गरेर ऐजन संहिताकै दफा 55 मा चाहिँ यदि करार विपरीत कुनै काम गराएको खण्डमा चाहिँ, करार विपरीत भन्नाले तपाईँलाई चाहिँ जाने बेलामा चाहिँ एउटा किसिमको एग्रिमेन्ट गरायो, तपाईँले चाहिँ यो फलानोमा चाहिँ तपाईँले काम गर्ने, फलानो पदमा फलानो तपाईँले सुविधा पाउँछ भनेर एग्रिमेन्ट एउटा बनायो, तपाईँले काम गर्ने बेला चाहिँ तपाईँलाई अर्कै तरिकाको काम गराइरहेछ, तपाईँले एउटा भनेर गएको अर्को गराइरहेछ, एउटा स्यालेरी देखाएको अर्को स्यालेरी दिइरहेछ वा कम स्यालेरी दिइरहेछ भने त्यस्तो बेला चाहिँ ऐजन संहिता, that means वैदेशिक रोजगार ऐन 2064 अन्तर्गतकै दफा 55 मा चाहिँ यसको पनि व्यवस्था गरिएको छ। यदि तपाईँलाई यो किसिमको कुनै पनि समस्या पर्यो भने, यो किसिमको चाहिँ तपाईँलाई चाहिँ अन्याय गरिरहेको छ भने दफा 55 मा चाहिँ करार विपरीत कुनै पनि काम गराएको खण्डमा चाहिँ के भनिएको छ भन्दाखेरि विभागले इजाजत पत्रवालालाई 1 लाख रुपियाँ जरिवाना गर्नेछ र जति पारिश्रमिक र सुविधा कम दिएको हो सो रकम विभागले इजाजत पत्रवालाबाट कामदारलाई भराइदिनु पर्नेछ भनेर कानुनमा नै स्पष्ट रूपमा व्यवस्था गरिएको छ। आज मैले तपाईँहरूलाई चाहिँ यदि यस किसिमको अर्थात् वैदेशिक रोजगारमा जानको लागि कुनै पनि अप्ठ्यारो या तपाईँलाई कसैले ठगी गर्यो भने कहाँ गएर उजुरी गर्ने, कसरी उजुरी गर्ने, कसरी जाहेरी दिने र यसरी ठग्यो भने के कस्तो कानुनी व्यवस्थाहरू रहेको छ भनेर चाहिँ केही मोटामोटी रूपमा जानकारी पक्कै पनि गरायो होला। यदि तपाईँलाई चाहिँ यसबारेमा थप निःशुल्क रूपमा चाहिँ कानुनी केही कुराहरू सोध्न मन छ भने म यहाँ सानो एउटा पम्पलेट राखिदिनेछु। यहाँ पनि तपाईँले यो दिएको नम्बरमा पनि सम्पर्क गर्नु भएर चाहिँ आफ्नो केही कानुनी कुराहरू निःशुल्क रूपमा सोध्न सक्नुहुनेछ। र त्यस्तै गरेर यदि तपाईँलाई मलाई केही कुराहरू सोध्न छ भने मेरो इन्स्टाग्रामको लिङ्क पनि म यहाँ तल राखिदिनेछु। यहाँ आउनु भएर पनि तपाईँले मलाई केही कुराहरू सोध्न भने सक्नुहुनेछ। र यदि तपाईँलाई थप कुनै पनि कानुनी समस्या परिरहेको छ, कानुनी तपाईँ उपचारहरू मसँग गराउन चाहनुहुन्छ भने तपाईँले चाहिँ मेरो इन्स्टाग्राममा डिएम गर्नुहोस् र मलाई जति बेला पनि तपाईँले आफ्नो कुराहरू सोध्न भने सक्नुहुनेछ। यति भन्दै म फेरि अर्को भिडियोको साथमा चाहिँ पछि फेरि उपस्थित हुने नै छु। अहिलेलाई यति नै। धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।